एउटा यस्तो प्रधानमन्त्री पाएका छौँ जसले उहाँले एभ्रिथिङ फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ, तर गणतन्त्रको दिवसको दिन गणतन्त्रको शुभकामना भन्न चाहिँ उहाँलाई आउँदैन। खुला मञ्चमा जानुहुन्छ तर गणतन्त्रको पक्षमा उहाँ बोल्नुहुन्न। टिबेट गतिविधिहरू, दलाई लामाको जन्मोत्सव, दलाई लामा जन्माउने थाहा छैन हो होइन, तर त्यहाँ त्यस सम्बन्ध चलिरहेका छलफलहरू हाम्रो नजरियाले हामीलाई दुईटा डेस्टिनेसनमा पुर्याउँछ। त्यो आन्दोलन हो, त्यो युवाहरूको स्वाभाविक विद्रोह हो, मुलुकले परिवर्तन खोजेको थियो भन्ने निष्कर्षमा जाने हो भने अहिले भइरहेका कुराहरूलाई हामीले जस्टिफाई गर्नुपर्छ र त्यसको नेताको रूपमा अहिले जो सत्तामा छन् ती शक्तिहरू नै त्यसका संवाहक हुन् भनेर हामी त्यो ठाउँमा पुग्नुपर्छ। होइन, जनताका गुनासाहरू पनि थिए, युवाहरूमा कतिपय प्रश्नहरूमा असन्तुष्टि पनि थियो, जुन स्वाभाविक हो एउटा इमर्जिङ डेमोक्रेसी भएको नाताले या एउटा द्वन्द्वबाट भर्खर बाहिर निस्केको मुलुक भएको कारणले गर्दा गर्दै पनि कतिपय कुराहरू डेलिभर गर्न सकिएको थिएन होला, असन्तुष्टिहरू थिए। तर ती असन्तुष्टिहरूलाई दुरुपयोग गर्दै त्यसलाई एक किसिमले हाइज्याक गर्दै भदौ 23 र 24 मा जे गरियो त्यो चाहिँ पश्चगमन हो, नेपालको आन्दोलनको उपलब्धिहरूलाई समाप्त पार्ने एउटा योजना हो भन्ने बुझ्यौँ भने अर्को ठाउँमा पुग्छौँ। म चाहिँ यो पछिल्लो निष्कर्ष बोक्छु, हाम्रो पार्टीले त्यो निष्कर्ष बोक्छ। त्यस कारणले हामीले अहिलेको परिस्थितिलाई बुझ्दा भदौ 23, 24 र त्यसलाई पानी ढालो बनाएर त्यस यतापट्टिका घटनाहरूलाई हेर्नुपर्छ। त्यसरी हेर्दा आज झन्डै 70 वर्षदेखि हामीले हासिल गरेका उपलब्धिहरू धरापमा छन्। लामो व्याख्या चाहिएन। हामीले एउटा यस्तो प्रधानमन्त्री पाएका छौँ जसले उहाँले एभ्रिथिङ फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ, तर गणतन्त्रको दिवसको दिन गणतन्त्रको शुभकामना भन्न चाहिँ उहाँलाई आउँदैन। खुला मञ्चमा जानुहुन्छ तर गणतन्त्रको पक्षमा उहाँ बोल्नुहुन्न। र आज संविधान संशोधनको नाउँमा जे हुँदैछ, जे फन्डामेन्टल कुराहरू हुन् ती कुराहरूलाई नै कैँची काट्ने गरी जे प्रयत्नहरू भइरहेका छन्, सारमा मुलुक एउटा एकदमै अप्ठ्यारो अवस्थामा छ, उपलब्धिहरू धरापमा परेको वर्तमान परिस्थिति बुझ्दा एउटा यो कुरा हामीले बुझ्नुपर्छ होला। दोस्रो, शक्ति सन्तुलन एकदमै प्रतिकूल भएको छ। अवस्था कस्तो छ भने संविधान निर्माणमा मुख्य भूमिका खेल्ने तीनटा पार्टीहरू, हिजोको माओवादी जो आज एकीकरण मार्फत नेपाली कम्युनिस्ट पार्टी बनेको छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, सबै मिल्दाखेरि पनि प्रतिनिधि सभामा हामीले उनीहरूका प्रयत्नहरूलाई रोक्न सक्दैनौँ। एक तिहाई हाम्रो सङ्ख्या छैन।